आज 2080 साल जेठ 24 गतेको मन्त्रिपरिषद बैठकका निर्णयहरू म तपाईँहरूको बीचमा राख्न जाँदैछु। पहिलो निर्णय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा छ। यसमा काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा कालीमाटी फलफुल तथा सरकारी तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव श्री मदन भुजेललाई तोक्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर गृह मन्त्रालयको प्रस्ताव छ अर्को। र यो गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने छ। यो चाहिँ अब यो 6-6 महिनामा निर्णय गर्नुपर्दो रहेछ, यो भइराखेकै व्यवस्था हो र यसमा कहाँ कहाँ गर्न पाउने नपाउने भन्ने कुरा चाहिँ राजपत्रमा प्रकाशित भएपछि थाहा हुनेछ। त्यसै गरेर वन तथा वातावरण मन्त्रालयको प्रस्ताव छ। यसमा चाहिँ माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडलाई आयोजनाको टावर र राइट अफ वेको लागि रसुवा र नुवाकोट जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिन तथा सो वन क्षेत्रमा रहेका रुखहरू हटाउन स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। त्यसै गरेर सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा मिति 2080 जेठ 29 देखि 32 सम्म बेल्जियमको ब्रसेल्समा आयोजना हुने मेट्रोपोलिस वर्ल्ड कङ्ग्रेस तथा ब्रसेल्स अर्बान समिट 2023 विषयक कार्यक्रममा सहभागी हुन काठमाडौँ महानगरपालिकाका नगर प्रमुख श्री बालेन्द्र शाहको भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर अब हाम्रो यो मन्त्रिपरिषदको विधेयक समितिमा गएको थियो, विद्युत व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक समितिमा गएको थियो मन्त्रिपरिषदको। त्यसले मन्त्रिपरिषदले आज पेश गरेको छ र अब यो विधेयकलाई विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सङ्घीय संसदमा पेश गर्नको निम्ति स्वीकृति दिने निर्णय क्याबिनेटले गरेको छ र सम्बन्धित मन्त्रालयले अब यसलाई हाम्रो संसदमा पेश गर्नेछ।